भजन सङ्ग्रह 118:23 पद, यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। हामीहरूले प्रत्येक पलहरूमा हरेक क्षणमा परमेश्वरका अद्भुत र आश्चर्यमय कामहरू देख्दछौँ। हामीहरूको सृष्टि पनि कति आश्चर्यचकित पार्ने खालको छ। हामीहरूले सुतिरहेको समयमा अनि विश्राम वा आराम गरिरहँदाको समयमा पनि हामीहरूका शरीरका अङ्गहरूले आफ्नो काम निरन्तर रूपमा नरोकिकन बिना आराम गरिरहेका हुन्छन्। परमेश्वरका हरेक कार्यहरू हामीहरूको दृष्टिमा अचम्म पार्ने आश्चर्यमय नै हुन्छन्। यी सबै कामहरू परमेश्वरको निम्ति केवल सरल वा सामान्य कामहरू हुन्। हामीहरूलाई असम्भव लाग्ने कामहरूलाई परमेश्वरले अति सजिलो तरिकाले गरिदिनुहुन्छ, जसलाई अरू कसैले पनि ध्यान दिइरहेको हुँदैन या त्यति महत्त्व दिएका हुँदैनन्। ती व्यक्तिहरूलाई परमेश्वरले सर्वश्रेष्ठ बनाइदिनुहुन्छ। यो चाहिँ परमेश्वरको आश्चर्यमय काम हो। आफैले स्वयं आफैलाई विश्वास गर्न नै नसक्ने अवस्थामा परमेश्वरले योग्य बनाउनु भएर उठाउनुहुनेछ। योसेफलाई उनका दाजुभाइहरूले इन्कार गरेका थिए, लत्याएका थिए अनि कहिल्यै पनि फर्केर आउन नसक्ने अवस्थामा नोकर वा दासको रूपमा बेचिदिएका थिए। पछि आएर उनै योसेफको अगाडि उसलाई दास बनाएर बेचिदिने दाजुभाइहरूलाई घुँडामा टेक्नुपर्ने अवस्थामा परमेश्वरले बाहेक अरू कसले ल्याउन सक्दछ र? भेडा बाख्राहरूलाई चराउने जिम्मा लगाइएका दाउदमाथि परमेश्वरको एउटा यस्तो महान योजना छ भन्ने कसैले बुझ्न सकेनन्। तर शमूएल अगमवक्ताले दाउदलाई खोजेर पत्ता लगाए अनि उनलाई राजा बन्नको लागि अभिषेकद्वारा भर्नुहुने र त्यस समयका सबैभन्दा शक्तिशाली राजाको रूपमा पुर्याउनुहुने केवल सर्वशक्तिमान परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा हामीले बाइबलमा पढ्न पाउँदछौँ। माछा पक्रने जलाहारीलाई परमेश्वरको खातिर मानिसका आत्माहरूलाई पक्रने र रूपान्तरण गर्नुहुने हामीहरूका परमेश्वर आश्चर्यमय काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। उनै परमेश्वर आज पनि हाम्रो माझमा जीवित हुनुहुन्छ भन्ने कुराको ख्याल गरौँ। यी र यस्ता थुप्रै असम्भव र कठिन लाग्ने कामहरू परमेश्वरले एकदम सरल र छिटो प्रकारले गर्नुहुने हुँदा हामीलाई आश्चर्यचकित पार्ने खालको लाग्न सक्दछन्। आज पनि हामीलाई थुप्रै आश्चर्यमय कार्यहरू परमेश्वरले गर्नुहुने र गरिरहनु भएको छ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।